यस विषयमा बोलिसकेँ, फेरि बोलेर मलाई जेल नहाल्नुस् तपाईँ। अघि म त बोल्दा बोल्दै मर्ने हो कि भन्ने पनि पिर भइसक्यो। अहिले यो सरकार पनि अमेरिकनहरूकै चालो, हामी चलाएको भएन। अब म यहाँबाट लुक्नु परेको छ, म बाहिर जाँदैछु भनेको छु, मलाई तपाईँहरूले नै छोड्नु न, म त बोल्दा बोल्दै मर्ने हो कि भन्ने पनि पिर भइसक्यो। तपाईँहरूलाई एउटा भ्रम छ क्या, सेना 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 भन्ने। सेनाले चाहेको भए होइन संविधानलाई के अरे ऊ गरेर सस्पेन्ड गरेर अन्तिम संविधान गरेको भए अहिले समस्यै हुने थिएन नि। कसलाई थाहा छैन, यस विषयमा बोलिसकेँ, फेरि बोलेर मलाई जेल नहाल्नुस् तपाईँ। अघि तर के छ भन्नुहुन्छ भनेदेखि जब यहाँ अशान्ति हुन्छ त्यस बेलामा यहाँ अशान्ति रोक्नको लागि भोलि त्यहाँ अहिले अफगानिस्तानले एट्याक गर्न तयार भइसकेको छ, किनभने अस्ति उसले एयर ड्रप गर्यो हो कि होइन,
ड्रोन एट्याक गर्यो,
ड्रोन एट्याक गरेर चाहिँ त्यहाँ कतिजना मान्छे मारेको छ। त्यो हुने बित्तिकै बङ्गलादेशमा भारतले एट्याक गरिहाल्छ, हेर्नु अघि। त्यो हुने बित्तिकै हामी त्यो चिकन नेक चिकन नेक भनेर भन्छौँ। नेपालमा अहिले अलरेडी पेट्रोलिङको बहानामा छँदैछ, यहाँ फेरि त्यही शक्तिले चाहिँ उथल पुथल गर्ने हो, किनभने त्यहाँको मुनिरलाई जुन शक्तिले यहाँ हामी कहाँमा अहिले शासन गराइराखेको छ, जुन शक्तिले भारतमा उथल पुथल गराउन लागिराखेको छ, त्यही शक्तिको बलले उसले अमेरिकाको बलले मार्ने हो नि त। त्यसलाई त उसलाई पनि भुटोलाई पनि जियाउल हकलाई अमेरिकन समर्थनले मारेको हो नि त। भुटोले एटोमिक बम बनाए, रोक्नु रोक्नु भन्दाखेरि नमानेपछि अनि उसलाई अपदस्थ गरेर अमेरिकनहरूकै चालो थियो। अहिले यो सरकार पनि अमेरिकनहरूकै चालो। अब यो त कन्टिन्युटी हो कि, तर के छ भनेदेखि हामी चलाएको भएन। हामी नेपालीहरू जुन यङ जेनेरेसन छ, अब कसरी हुन्छ, म त जति पनि बुद्धिजीवीहरू छन् आफ्नो पार्टीपट्टि नलागेर यो यङ जेनेरेसन जुन 45 वर्षसम्मका छन्, यी करिब मेरो विचारमा 80 लाखदेखि 1 करोडको हाराहारीमा होला, तिनीहरूलाई सम्हालेन भनेदेखि र उनीहरूलाई एउटा युनिफाइड तरिकाले चाहिँ एउटा राष्ट्रिय अभियानमा फेरि लगाउन सकिएन भनेदेखि यहाँ अशान्ति हुन्छ। अब अहिले अर्को राष्ट्रिय अभियान केही पनि देखिएको छैन। एउटै अभियान के हो भने यो 12 बुँदेबाट मुक्ति पाउनको लागि जन्मसङ्ग्रह हो, सबैको इन्ट्रेस्ट हुने चिज हो। त्यहाँ बुढोको पनि इन्ट्रेस्ट छ, यङको पनि इन्ट्रेस्ट छ, आउने जेनेरेसनको पनि इन्ट्रेस्ट छ। त भनेपछि त भूत वर्तमान भविष्य सबैको इन्ट्रेस्ट भइसकेपछि त त्यो चाहिँ क्रिएट गर्नु भनेर मैले त्यसको लागि पनि जन्मसङ्ग्रह मागेको हो। नभए मलाई राजा हुनु छैन, मलाई प्रधानमन्त्री हुनु छैन। अब म त बिस्तारै बिस्तारै तपाईँहरूसँग पनि बोल्ने बेलामा थाक्न थालेँ। अब तपाईँहरूले पनि मलाई छोड्नुहुन्न। आज तपाईँ तेस्रो हो हेर्नुहोस्, अहिले लाइन अरू तिनवटा छन्।
हजुर।
अब म यहाँबाट लुक्नु परेको छु, म बाहिर जाँदैछु भनेको छु, मलाई तपाईँहरूले नै छोड्नुहुन्न, म त बोल्दा बोल्दै मर्ने हो कि भन्ने पनि पिर भइसक्यो। त्यस कारणले दुःख दिन पनि छोड्नु।
त्यस्तो कदापि नहोस् सर, हामी त्यो कामना गरौँ। र अन्तिममा पनि छौँ। अहिले राजनीतिक दलभित्रको विवाद, जस्तो काङ्ग्रेसको कुरा तपाईँले अघि निकालिहाल्नुभयो होइन, भू राजनीतिसँग पनि जोड्नुभयो त्यो विषय। एमाले भित्र पनि महेश बस्नेतले त ईश्वर पोखरेलले उम्मेदवारी दिने विषयलाई लिएर कि ओलीसँग एकता गरेर मिल, होइन भने पार्टी छोडेर जाऊ भनिदिनु भयो नि।
त उसले छोड्यो, किन छोड्नु पऱ्यो? चुनाव लड्छु भनेकै छ। चुनावमा तपाईँ हेर्दै जानुहोस्, के अरे भुक्ने कुकुरले टोक्दैन नि, थाहा छ कि छैन? जति कराउँछ महेश त्यति चुनाव हार्छ।
सचिवको उम्मेदवार महेश बस्नेत यताबाट, ईश्वर पोखरेलको तर्फबाट गोकुल बास्कोटा, दुई भाइको भिडन्त हुने भयो नि सर।
कुरा छोड्नुहोस् न, होइन होइन यो कुरा छोड्नुहोस् कि हिजो मात्रै धरानमा मारपिट सुरु भइसक्यो यिनीहरूकै भित्र, हो कि होइन? अबको 21औं सदीमा कसको लागि शासन गर्ने हो? चाहे त्यो ईश्वर पोखरेल आओस्, चाहे राजा ज्ञानेन्द्र आओस्, चाहे अर्को जोसुकै आओस्, त्यो यो जेनेरेसनलाई गर्ने हो क्या। पहिले के हुन्थ्यो भने हामीले तपाईँहरूलाई शासन गर्थ्यौँ, अब तपाईँहरूको लागि हामीले शासन गरिदिने हो। त्यो फरक आएको छ। यो नबुझ्दाखेरिको यो दुःख हो। हेर्नु, तपाईँहरूको मेरै कुरा लाद्ने भएको भएदेखि त यो 35 वर्षसम्म त हामी बुढाकै भनेकोमा तपाईँहरू चुप लागेर बसेको थियो नि त। अब तपाईँहरूको लागि तपाईँहरूको संरक्षण भएन, तपाईँहरू नेपालमा बस्न सक्नु भएन भने नेपाल रहँदैन। त्यस कारणले तपाईँहरूको के चाहना हो त्यो चिज हामीले बुझ्नुपर्छ, अहिलेको नेताहरूले बुझ्नुपर्छ। जसले जसले बुझ्छ त्यसको राजनीति बाँच्छ, जसले जसले बुझ्दैन त्यसको राजनीति बाँच्दैन। हेर्नुहोस् न, अहिले पनि यो जुन झगडा के को लागि भएको छ त, हो कि होइन? अहिले 24 गते त्यत्रो प्रलय भयो नेपालमा, त्यत्रो आन्दोलन कसैले पनि देखेको थिएन त्यस स्केलमा। तर त्यसको नतिजा नआएर फेरि असन्तुष्टि भयो। त्यो किन असन्तुष्टि भयो भने फेरि पुरा बुढाहरूकै कब्जामा आयो। तर उनीहरूलाई अगाडि सारिदिएको भएदेखि र बुढाहरूले ल तिमीहरू अगाडि बढ, कहाँ कहाँ बस्ने हो, के गर्ने हो, तिमीहरूलाई के चाहिएको छ त्यो भनिदिएर सुई सुई संविधान संशोधन गरिदिएको भएदेखि यो चिज हुने थिएन। अब संविधान संशोधन गर्नलाई चाहिँ गठबन्धन बन्छ ओली र आर्जुको रातको 12 बजे, अनि ओली चाहिँ 87 सालमा मात्रै हुन्छ भनेपछि अनि आन्दोलन विद्रोह नभए के हुन्छ त? यो चिज बुझ्नुहोस्। अबको शासन तपाईँहरूको चाहना अनुसार जसले गर्छ त्यसले शासन गर्न सक्छ। तपाईँहरूको चाहना भएन भने न यहाँ राज संस्था आउँछ, न राजा आउँछ, न ओली आउँछ, न शेरबहादुर आउँछ, न प्रचण्ड आउँछ। चुनाव भयो भने यी तिनजना चाहिँ बेपत्तासँग हार्छन्, त्यो चाहिँ लेखेर राख्नु।
धेरै धेरै धन्यवाद सर यहाँलाई।